तथा 134औं कवि शिरोमणि लेखनाथ पौड्यालको जन्म जयन्ती समारोह 2074 पौष 27 गते यस सुदुरपश्चिमाञ्चल साहित्य समाजको सभ्य अनि भव्य हलमा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो एकसाथ सम्बोधन नमस्कार। मेरो कविताको शीर्षक छ नेपाल लेखिरहँ। यो सारा जुन ठाउँ गाउँ दुनियाँ जहाँ पुगे तापनि, अग्ला उच्च हिमालका विजयका चुली चुले तापनि, बाधा बन्धन दर्द क्षोभ मनका सारा म फ्याँकिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। आमा आशिक देऊ मोह ममता संसारमा प्यारको, बाँचौँ बाँच्न सिकाउँ लौ धरतीमा यो जिन्दगी सारको। सच्चा कर्म र धर्म सेवक बनी सामर्थ्य झुलिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। मेरा रक्त नसा नसा धमनीमा नेपाल मात्रै बगोस्, मेरा गीत कला र सिर्जनामा नेपाल मात्रै बनोस्। नेपाली धरती र व्योम पथको सम्बन्ध बाँधिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। हाम्रा पूर्वज कालखण्डभरका सपना र विपनाहरू ढल्ने छैनन् वीरका सपुत हो खम्बा र आस्थाहरू। यो नेपाल विशाल गौरव धरा यसमै म खेलिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। उच्चा हिमगिरी र पर्वतहरू झरना अझै सुन्दर, हामी सन्तति हौँ यसै मुलुकका नेपाल हाम्रो घर। पुर्खाको इतिहास पौरख कथा सम्मान साँचिरहँ, पुर्खाको इतिहास पौरख कथा सम्मान साँचिरहँ, मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ। मेरै देश पढौँ सधैँ कलमले नेपाल लेखिरहँ, नेपाल लेखिरहँ। धन्यवाद।